यो तपाईँ छोड्नुहोस्, यो तपाईँ छोड्नुहोस्।
तपाईँले मलाई देखाउनुहुन्छ कि देखाउनुहुन्न?
त्यो औँला तल गर्नुहोस्, औँला तल गर्नुहोस्।
देखाउनुहुन्छ कि देखाउनु? ल ठिक छ, तपाईँ बन्द गर्नुहोस्।
ल ठिक छ, ल क्लासमा नजाने सर, क्लासमा जाउँ कि नजाउँ सर?
क्लासमा सोधेर जानु होला। ल अहिले सर हुनुहुन्छ कि सर?
अहिले सर हुनुहुन्छ, प्रतीक्षा गरौँ म।
प्रतीक्षा गर्नुहोस्,
ल दर्शकबिन यहाँ आउनुहोस्, प्रतीक्षा गर्छु नि म।
च्याप्टर क्लोज गर्नुहोस्,
च्याप्टर क्लोज हुँदैन। बिल देखाउनुहोस्, बिल, बिल देखाउनुहोस् न, बिल।
च्याप्टर क्लोज गर्नुहोस्।
मलाई बिल चाहियो विद्यार्थीहरूको, मलाई बिल चाहियो सर विद्यार्थीहरूको। उहाँसँग जब मैले सोधेँ नेपालको कुन कानुनमा एउटै व्यक्ति एउटै संस्थामा दुईवटा पद आसन ग्रहण गरेर संस्था सञ्चालन गर्ने, उहाँले भन्दैछ व्यवस्था छ। अब कुन कानुनमा छ अब सायद उहाँलाई नै थाहा होला के छ छैन। उहाँले मेरो भिडियो गर्दै हुनुहुन्छ, मजाले भिडियो गर्नु सर। तपाईँको नजिक आइदिएको छु, तपाईँ मेरो भिडियो गर्नु सर। म तपाईँको नजिकमा छु, तपाईँ मेरो भिडियो गर्नुहोस्, यसरी हेर्नुहोस्, मेरो पनि भिडियो गर्ने मजाले गर्नुहोस्। मैले तपाईँले केही गरेको छैन। ल ठिक छ, thank you sir. ल भित्र छिर्न सकिन्छु सर? ल हुन्छ सर। बल छैन कतै? यति नै छ। अब तैँले तपाईँ शिक्षालय प्रमुख कि अध्यक्ष?
म अध्यक्ष पनि छु र थप जिम्मेवारीमा शिक्षालय प्रमुख पनि छु।
शिक्षालय पनि छु।
हो, म थप जिम्मेवारी शिक्षालय प्रमुख छु र अध्यक्ष पनि नियुक्ति भएर आएको हो।
एउटा भन्नुहोस् न, कुनै एउटा अध्यक्ष पनि हुनुहुन्छ साँच्चीकै?
साँच्चीकै हो,
पहिला तपाईँ अध्यक्ष बन्नुभयो कि शिक्षालय प्रमुख?
अध्यक्ष हो।
अध्यक्ष। अनि एउटै व्यक्तिले दुईवटा पद कसरी ग्रहण गर्न सकिन्छ?
हुन्छ, थप जिम्मेवारीमा राज्यलाई यदि त्यो त्यसले फाइदा, त्यो राज्यलाई त्यसले फाइदा पुगिरहेको छ भने बोल्न दिनुहोस् है।
राज्यलाई
पुरा तपाईँले प्रश्न गर्नुभएको छ,
कुन कानुनमा छ? कुन कानुनमा छ?
तपाईँले प्रश्न गर्नुभएको छ, पहिले जवाब दिन दिनुहोस् है।
हजुर हजुर
अलिकति यसरी राख्नुहोस् न। तपाईँले प्रश्न सोध्नु भएको छ नि, तपाईँ जवाब लिनुहोस् के, जवाब लिन आउनु भएको छ।
हजुर हजुर हजुर।
यसरी तपाईँले पत्रकारिता गर्दै हुनुहुन्छ, अब न्युज आज कुन न्युज आजबाट आउनु भएको छ, तपाईँले यसरी आउँदाखेरि अलिकति भनेर आउनुपर्छ के
न्युज आजको मैले सोधेँ नि सर, म भित्र आउन सक्छु नि, मैले सोधेँ नि सर, मैले सोधेँ
तपाईँले क्यामेरा अनै गरेर आउनु भएको छ।
कि म क्या?
तपाईँको के पर्पस छ, तपाईँ कार्ड बोक्नु भएको छ, तपाईँले जानकारी दिएर आउनु पर्थ्यो।
हजुर
तपाईँले के लिएर के को लागि आउनु भएको छ?
हजुर
पत्रकारिताको एउटा नर्म्स हुन्छ, नर्म्स अलिकति बुझ्नुहोस्, सिक्नुहोस्, ट्रेनिङ राम्रो गर्नुभएको छ। तपाईँ
होइन भने पत्रकारितामा म पनि सिकौँ होइन सर?
पहिला सुन्नु न, सिक्नु होला, राम्रोसँग सिक्नु होला। मैले एकदम तपाईँलाई
त्यो सिक्ने कुरा पहिला पछि गरौँ न सर। हामी जुन प्रश्न गर्न आएको तपाईँ यहाँ होइन सुन्नुहोस् न सर, तपाईँ यहाँ हुनुहुन्छ शिक्षालय प्रमुख, तपाईँले भन्नु कि अध्यक्ष भन्नु, अब दुइटै भने हुन्छ होइन?
दिनुहोस् न पहिला प्रश्न। हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ।
हुन्छ, दुइटै भने हुन्छ, हुन्छ हुन्छ। ल दर्शकबिन यहाँ हेर्नुहोस्, नेपालको कुन कानुनमा उल्लेख गरिएको छ कि एउटै संस्थामा एउटै व्यक्ति दुईवटा पद आसन ग्रहण गरेर जिम्मेवारी सम्हाल्ने?
तपाईँले सुन्नु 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 ल
जे जति सामुदायिक संस्था छ त्यसमा एउटै व्यक्ति दुईटै पदमा नहुनुपर्ने जस्तो मलाई मेरो बुझाइमा छ। तर वास्तविक उसले के गरी बनेको छ त्यो अब कानुन रूप छैन, त्यस्तो यदि गरेको छ भने उसलाई कारबाही हो।
खाता छ?
हो, एउटा
त्यो विद्यार्थीहरूसँग कति पैसा लिनु भइरहेको छ? तपाईँ बिल देखाउनुहोस् न, बिल विद्यार्थीहरूलाई किन दिनु भइरहेको छैन?
बिल विद्यार्थीहरूलाई सबै दिएको छु।
त हेर्नुहोस् मलाई अब विद्यालयमा जसरी बिललाई, जसरी बिलको दुईवटा खाँचो हुन्छ, एउटा बिल काटिदिइसकेपछि एउटा तलको हुन्छ, त्यो देखाउनु, त्यो देखाउनु,
हो, सबै तपाईँले टाइम लिएर आउनुहुन्छ। तपाईँ अहिले लेखा बिदामा छ, अहिले बिदामा छ, अहिले बिदा आज तपाईँले टाइम लिएर आउनुहोस् न, सबै देखाउँछु।
त्यो देखाउनुहोस् न। अहिले लेखा बिदामा छ, बिदा कति दिनसम्म हुनुहुन्छ? टाइम लिएर आउनु।
तपाईँ सिधै यो छर्क तपाईँ अख्तियारको टोली त पक्कै होइन कि
म अख्तियारको टोली होइन, सर मेरो पर्मिसन छ।
तपाईँले पर्मिसन लिएर आउनु पर्थ्यो मलाई कि तपाईँको यो हेर्न आउँछु सबै।
म अब दर्शकबिन यति कतैतिर हिनामिनी भइरहेको छ, हामीसँग पुरा प्रमाण अछैत कि हामी सोधेर आउँ।
ल ठिक छ, तपाईँसँग के प्रमाण छ त्यो मलाई थाहा भएन।
यो विद्यार्थीको कसरी तपाईँले पैसा उसुली गर्नुभएको छ विद्यार्थीसँग यो खातामा 95,000, जुन चाहिँ नियमावली अनुसार यहाँ तपाईँले म देखाउँछु, नियमअनुसार फर्स्ट सेमेस्टरको 60,000 उठाउनु पर्नेछ।
हो,
60,000।
कानुन सुन्नु अलिकति सुन्नुहोस्, यस मजाले सुन्नुहोस्, भ्रममा नपार्नुहोस् है।
भन्नु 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 भन्नु।
यहाँ मजाले कानुनको विद्यार्थी हुन्छ।
हजुर, ख नम्बर पढ्नु, तपाईँ पढेर सुनाउनुहोस् न, तपाईँ पढेर सुनाउनुहोस् न मलाई, तपाईँ पढेर सुनाउनु।
यो ख नम्बर पढ्नुहोस्, के लेखा छ पढ्नु, तपाईँ पढ्नुहोस् न, कानुनको विद्यार्थी तपाईँ पढ्नुहोस्। मजाले के लेखा छ, माथि जेत भए तापनि समय सापेक्ष अनुसार सञ्चालक समितिले शुल्क संशोधन गर्न सक्ने, यसको अर्थ बताइदिनुहोस् तपाईँ।
संशोधनको फाइल लिएर आउनुहोस् न, विधान लिएर आउनुहोस् न, संशोधनको फाइल।
सबै त्यो
त्यो 95,000 विद्यार्थीसँग जुन पैसा उसुली गर्नु भइरहेको छ त्यो विधान लिएर आउनुहोस् न नयाँ संशोधनको।
हो त्यही हो, तपाईँले टाइम लिएर आउनु पर्ने कि तपाईँसँग।
ओह, के पढ्दै हुनुहुन्छ अहिले? यहाँ चाहिँ पढ्दै हुनुहुन्छ। तपाईँको वार्षिक शुल्क कति हो?
के
सालको शुल्क कति लिने गरिरहेको छ?
मिनिमम 75,000।
75,000। यो बिल अहिलेसम्म दिएको छ कि छैन?
अहिलेसम्म बिल पाएको
दिएको छैन। पैसा तपाईँले बुझाइसक्नुभयो?
आधा बुझाइछु अहिले, आधा बुझाएको छैन, अहिले दिएको छैन।
त्यो आधी पैसाको पनि बिल दिएको छ कि छैन? अहिले दिएको छैन।
त्यो प्राविधिक शिक्षा त्यो एकदम राम्रो कुरो हो, तर त्यसमा अब अनावश्यक जस्तो कसैले सूचना लुकाउने, त्यो त सूचना लुकाउनुको तात्पर्य हो कि केही न केही त्यसमा भ्रष्टाचारी भएको होला। अनि त्यही भएर त्यसको वास्तविकता छानबिन होस् र वास्तवमा के कति गरेको छ त्यसको छानबिन हुनु अति जरुरी।
ए पुरा पेमेन्ट गरेपछि उहाँले के भने आधी पेमेन्ट गरिसकेपछि त बिल दिनुपर्ने नि, दिनुपर्ने, दिइरहेको छैन।
हो।
तपाईँ के पढ्नुहुन्छ?
अच्छा।
तपाईँ के पढ्नुहुन्छ?
सेम एच।
एचए। ल तिनटै विद्यार्थी एचए पढ्दै हुनुहुन्छ। तपाईँहरूको बिल के कस्तो छ? आएको छ कि छैन अहिलेसम्म?
अहिले आएको।
अब विद्यार्थीहरू यहाँ जाँदै क्रममा दुई तिनवटा विद्यार्थी त मलाई फेला पर्यो, त्योसँग सोद्धाखेरि उहाँले भन्दैछ हाम्रो पैसा त लिइसकेको छ, अहिलेसम्म बिल दिएको छैन। यो विद्यालयमा एउटै व्यक्ति दुईवटा पद आसन ग्रहण गरेर यो विद्यालय सञ्चालन गर्दैछ र उहाँसँग सोद्धाखेरि पहिला प्रमाण दिनुहोस्, त्यसपछि बोल्छु, च्याप्टर क्लोज गर्नुहोस्। उहाँले जवाब हामीलाई दिएको छैन।
जिम्मेवारीमा हामी बसेर शिक्षालय प्रमुख
तपाईँलाई थप जिम्मेवारीमा बस्नलाई कसले अनुमति दियो?
हामीलाई हाम्रो बोर्ड हो, सञ्चालक बोर्डबाट निर्णय गरेका छौँ।
बोर्ड हो, सञ्चालक बोर्ड हो, खोइ त्यो पत्र देखाउनु, पत्र निर्णयको पत्र देखाउनुहोस् न।
तपाईँले सबै थोक जिम्मेवारी हुन्छ।
यो कति नम्बर वार्डमा सञ्चालित?
यो 6 नम्बरमा हो, 3 नम्बरमा हो।
6 नम्बरमा। यो कति नम्बर वार्ड? यो 6 हो, यो 3 नम्बर सञ्चालित चाहिँ 6 नम्बरको त्यो जारी गर्नुभएको छ। अनि 3 नम्बर, म कानुन पढु, म कानुन पढु, म पढ्दैछु नि, म कानुन पढ्दैछु नि, कानुन पढ्दैछु नि।
कानुन पढ्नुहोस्, पढ्नुहोस्, मजाले पढ्नुहोस्, पढ्नुहोस् न, पढ्नुहोस् न, मजाले मजाले पढ्नुहोस्, मजाले पढ्नुहोस्।
यो जुन पत्र तपाईँहरू यो 6मा चाहिँ सञ्चालन गर्नुभयो होइन, अनुमति पत्र 6मा लिनुभएको छ अनि 3मा ल्याएर अनुमति चलाउनु भइरहेको छ किन?
अब यो तपाईँले अलिकति त्यही भएर कानुन पढ्न उसको लागि भन्छु, यो हरिपुरा नगरपालिका मातहतको संस्था हो, प्रश्न हुनुहोस् अलिकता। हरिपुरा नगरपालिकाको तपाईँको यसको अहिले पनि 6 नम्बर वार्डमा यसको कार्यालय छ र 6 नम्बर कार्यालयमा हुँदै गर्दाखेरि यहाँ तपाईँको के भन्छ यो कार्यालय त्यहाँ यहाँ शाखा कार्यालय खोले, त्यहाँ भवन अभाव भएको कारणले हाल यहाँ सञ्चालनमा छ।
हामीलाई कुनै पनि जानकारी लिखित या मौखिक या यस्तो छलफल कुनै पनि जानकारी नदिएर हाम्रो 6 नम्बरमै सञ्चालन हुन्छ भने त्यस्तो कुरा त्यसको कार्यविधिले मलाई देखायो। तर त्योसँग कुरा गर्दा मलाई कुनै मेरो सम्पर्कमा नआइकन त्यो कहाँ सञ्चालनमा छ, अब सुन्नेमा आएको छ कि 3 नम्बरमा सञ्चालनमा रहेको छ भनेर, र त्यो सम्बन्धी कुनै प्रकारको हाम्रो वार्डमा जानकारी छैन, थाहा पनि छैन र विद्यालयलाई कुनै प्रकारको कुनै थाहा नदिइकन त्यो कतै सञ्चालन गरेको छ, कति लुट गरेको छ कि कति पैसा लिएको, त्यो सम्बन्धी कुनै प्रकारको जानकारी हामीलाई दिएको छैन।
फर्स्ट सेकेन्ड इयरको एकैचोटि पैसा उसुली गरिरहेको छ होइन?
हो।
विद्यार्थीहरूसँग पैसा उसुली गर्नुभएको छ र बिल पनि विद्यार्थीहरूलाई दिनु भइरहेको छैन किन? अनि 2 सेमेस्टरको पैसा एकैचोटि उसुली गर्न पाइन्छ त? कुन कानुनमा उल्लेख गरिएको छ? अब यो प्रमाण बमोजिम हामीले यहाँ के प्रमाणमा उल्लेख गरिएको छ भन्दाखेरि वार्षिक शुल्क 60,000 लिने भनेर, तर यहाँको विद्यार्थीहरूसँग वार्षिक शुल्क 90,000 95,000 वार्षिक शुल्क लिएको छ, त्यो पनि स्कुलको खातामा भाउचर बमोजिम लिएको छ अनि बिल पनि दिएको छैन। हामी विद्यार्थीसँग भर्खर सोध्यौँ बिल दिएको छ कि छैन, बिल पनि अहिलेसम्म दिएको छैन।
त्यस्तो कुनै प्रकारको वार्डबाट सिफारिस भएको छैन। त्यो आफ्नो मनोमानी राजी खुसीले गरे होला। अब कसै जे मन लाग्यो त्यो संस्था भनेको मेरो बुझाइमा त्यो एउटा व्यक्तिगत संस्था जस्तो मलाई लागेको छ र त्यो व्यक्तिगत जस्तै एउटा कुनै एनजिओले यस सञ्चालन गरेपछि त्यसले अध्यक्षले जहाँ मर्जी हो तहाँ लान्छ, जे जे मन हुन्छ त्यो गर्छ, त्यस्तै प्रकारले गरेको जस्तो मलाई महसुस भएको छ। बारम्बार त्यसको सञ्चालकलाई पनि मैले यसो भेट्दाखेरि मार्केटमा, अब लिखित नभनौँ, मार्केटमा यसो भेट्दाखेरि के छ त्यसको बारेमा, ए केही त्यसले कुरै गर्न नचाहने त्यस्तो कुरा गरेको छ।
तर अदालतले फिर्याद पत्र तपाईँले कसरी उपलब्ध गरायो? त्यसको होला नि केही कानुन।
यो अदालतबाट मैले लिएर आएको होइन, यो अदालतबाट लिएर आएको होइन।
तपाईँ अरूलाई त दिन मिल्दैन, दिन मिल्दैन।
किन दिन मिल्दैन? कुन कानुनमा उल्लेख गरिएको छ?
तपाईँ भन्नुहुन्छ नि त्यो भिडियो मलाई उपलब्ध गराउनुहोस्।
कुन कानुनमा उल्लेख गरिएको छ?
तपाईँ
तपाईँ मलाई विद्यार्थीको फी लिएको भएको उपलब्ध गराउनुहोस्, उपलब्ध गराउनुहोस्, उपलब्ध गराउनु।
हो, मैले लिएको छु, मैले यहाँ छ नि, सबै गराउँछु म।
ल ल ल ठिक छ, ल यहाँ भिडियो गर्नुहोस्, ल ल ठिक छ, ब्याक गर्नुहोस् न, यता ब्याकको क्यामेरा।
ल तपाईँले कहाँबाट ल्याउनु भएको छ भन्नु त, कहाँबाट ल्याउनु भएको छ भन्नु? ल मैले गरिरहेको छु, तपाईँ कहाँबाट ल्याउनु भएको? ल कहाँबाट ल्याउनु भएको छ भन्नु?
ल दर्शकबिन, दुवैको फोटो ल्याउँ न हामी, दुवैको फोटो ल्याउँ न हामी, दुवैको फोटो ल्याउनुहोस् न, त्यो दुवैको फोटो ल्याउनुहोस् न।
ठिक छ भन्नु न, कहाँबाट ल्याउनु भएको छ? कहाँबाट ल्याउनु भएको छ फिर्याद पत्र? फिर्याद पत्र कहाँबाट ल्याउनु भएको छ?
ल फिर्याद पत्र पीडित व्यक्तिबाट ल्याएको छु नि, पीडित व्यक्ति ल्याएको छु नि।
पीडित व्यक्ति यहाँको संस्थाको त मान्छे छैन,
से संस्थाको व्यक्ति छैन भने विद्यार्थी त छन् नि, विद्यार्थी छन् नि।
विद्यार्थी छैन, त्यो विद्यार्थी छैन, यो सार्वजनिक।
यो सार्वजनिक नहुने, यो गोप्य राख्ने चिज हो।
दुख लगैया ओहि विद्यार्थी भाइ बहिनी सबके खुलेआम धाक धमकी दै छै, तोरा प्रैक्टिकल मार्क काटि देबौ, तोरा फेल करवा देबौ, विभिन्न बहाना से विद्यार्थी सबके डरा रहल है। ओहि चलते विद्यार्थी सब बहुत भयभीत है। परंतु ई बात हम सिटी में भी जाके कहलिए, ओहि लङ्के जे सूचना अधिकारी छै निर्देशकोके जानकारी करेलियै कि एना एना विद्यार्थी सबके लाइफ बर्बाद करैके कोशिश कर रहल है कुछ व्यक्ति कुछ पैसा कमाइके लागि, उ न होय पड़लै। अपने सब टाइम टाइम से आउ, अनुगमन करू, ओहि भाइ बहिनीके भय रहित वातावरणमे गुणस्तरीय शिक्षा केना देबै ओ अहूँके फर्ज बनै छै। ताहि हेतु हम सम्पूर्ण अभिभावकके कहै छी जे अहाँके बाल बच्चा ओहिमे पढ़ैए ओ कहैत हेत कि पापा हमरा एना कहिए ओना कहिए धाक धमकी दैए, तनको भयभीत नहीं हो। जब तक वीरेंद्र अधिकारी जिंदा रहतै अहाँके बच्चाके कोइ ओहिमे के व्यक्ति धाक धमकी दे के या फेल कराबैके जे चेष्टा करतै ओकरा हमसब छोड़ न सकै छियै।
लेखापाल एकाउन्टेन्टमा कसलाई नियुक्ति राख्नु?
हरिपूर्वा नगरपालिकाको एउटा नागरिकलाई राखेको छु।
नाम के हो त्यो?
मुनेश कुमार यादव।
मुनेश कुमार, तपाईँको को हो त्यो?
यहाँको हरिपूर्वा नगरपालिकाको सबैमा
तपाईँको फुपूको छोरी होइन? तपाईँको फुपूको छोरी।
यहाँको सबै हरिपूर्वा नगरपालिकामा चाहे जहाँ जानुहोस् एउटा नाता जोड्नु मन छ, जोसँग पनि नाता पर्छ।
हजुर।
हो, जोसँग पनि हो, जोसँग।
नाता पर्छ?
लेखापालको क्वालिफिकेसनमा सहायक लेखापालको लागि एसएलसी मात्रै चाहिएको छ। अरू त्योभन्दा पहिला त्यो लेखापाल गर्नु पर्यो, लेखापाल नियुक्ति गर्नु पर्यो भने लेखापालको लागि तपाईँले +2 डिग्री चाहिएको छ। त हाम्रो के भन्छ न्यूनतम योग्यता पुगेको छ, न्यूनतम योग्यता अनुसार हामी नियुक्ति गरेको छौँ।
कालिका पोलिटेक्निक इंस्टीट्यूट छै, ओकर जे शिक्षालय प्रमुख जे अपने आपके कहै छै, उनका ई समाजके हम कहै छी उनका से पूछल जाए जे ओहिमे कर्मचारी भर्ना करैके कार्यविधि की छै, कोन पदके लागि कते योग्यता चाही आ ओकरा लागि जे कर्मचारी छनौट केना करतै, ओ सब कार्यविधिमे लिखल छै। परन्तु कार्यविधिके ही न मानके जे बा हमरा सुनैमे इहो तक आयल है कि जे खाता खोलै छै तऽ ओकरा एगो योग्यता होइ छै, मगर खातामे भी एहन एहन अयोग्य व्यक्ति सबके रखले है। कहूँ सुनले हेबै नेपालके कोनो भी पालिकामे या कोनो भी संस्थामे कि दैनिक जलाधारीमे जे व्यक्ति काज करतै ओकर नाम पर खाता रहतै?
निजी स्रोतमा कि सरकारद्वारा या डेली बेसिसमा?
यहाँ क्याम्पसको
सत्य तथ्य भन्नु सर, हामीसँग प्रमाण छ यहाँ।
प्राइभेट टिचर नै हो।
प्राइभेट टिचर हो। डेली बेसिसको रूपमा यहाँ खटिराख्नु भएको छ कि तपाईँ निजी स्रोतमा महिनाको हिसाबले?
के अरे पिरियड छ हाम्रो, क्रेडिट our छ, क्रेडिट आवरको आधारमा हामी पढाउँदैछौँ।
पिरियडको हिसाबमा?
Credit our.
Credit our भने जति पिरियड जति घन्टा यहाँ पढायो त्यसको कति दिनको कति पिरियड यहाँ पढाउनुहुन्छ?
त्यसको। यहाँ 3 पिरियड।
3 पिरियडको पैसा कति हो?
3 पिरियडको त्यही करिब 1200-1300 जति हो।
1200-1300 रुपियाँ।
खुलियाम भ्रष्टाचारी भऽ रहल है जे एलन के हरेक व्यक्तिके हरेक युवाके सोच है कि ओ भ्रष्टाचारी करे वाला व्यक्तिको ओहिमे से निकाल के हटाबे पड़लै आ ओहि बाके गुणस्तरता शिक्षाके बढ़ाबे पड़लै। परन्तु
एउटा संस्थामा एउटै व्यक्तिले दुईवटा पद ग्रहण गरेर जिम्मेवारी बोकेका छन्। सायद यति महान व्यक्तिलाई म सल्युट गर्छु।